प्रसाद कोइरालाले माघ 19 पछि मलाई माघ 27 गते आफ्नो निवासमा बोलाउनु भयो, कोइराला निवासमा, राति 3:30 बजे। आज म एउटा खुलासा गर्दैछु, कृष्णप्रसाद श्रेष्ठलाई त्यो कुरा थाहा छ। अब गिरिजाबाबुले के भन्नु भन्दाखेरि त्यतिखेर भारतसँग सहकार्य नगरे, भारतलाई विश्वासमा नलिए नेपालमा कुनै पनि आन्दोलन सफल हुँदैन। गिरिजाप्रसाद कोइराला बटम लाइन। अब राजाले त कु गर्नुभयो, यदि राजालाई कमजोर बनाउने हो भने सुन्नुहोस् है, अहिले यहाँ राज संस्था र गणतन्त्र अथवा हरेक होला निरङ्कुशताको अन्त्यको लागि गिरिजाप्रसाद कोइरालाको बटम लाइन उहाँले भन्नुभएको थियो, निरङ्कुशताको अन्त्यको लागि हामीले नेपालको विकास र समृद्धिको लागि भारतलाई सँगै लिएर जान सक्नुपर्छ, त्यो नेता मात्रै सफल हुन्छ भन्नुभएको थियो। र त्यतिखेर राजा ज्ञानेन्द्रले कु गरिसकेपछि भारतमा के गर्ने भन्ने दुविधा थियो। त्यतिखेर के गर्ने भन्ने भारतको संस्थापन पक्षको बटम लाइन बाहिर आएको थिएन।
भारतलाई छाम्ने बुझ्ने मान्छे भनेपछि।
अनि म भारत गएँ, गिरिजाबाबुले भन्नुभयो तपाईँ भारत जानुहोस्, भारतको नेताहरूसँग भेट्नुहोस् भन्नुभयो। मैले त्यतिखेर 5-6 जना नेतालाई भेटेको छु। दिग्विजय सिंह कङ्ग्रेसको महामन्त्री, करण सिंह काङ्ग्रेसको शीर्ष नेता, दिव्यता त्रिपाठी बितेर जानुभयो, अत्यन्त राम्रो मान्छे, त्यहाँको चाहिँ नेसनल कङ्ग्रेसको चाहिँ उहाँ महामन्त्री हुनुहुन्थ्यो दिव्य त्रिपाठी, अत्यन्त राम्रो शरद पवारको पार्टीमा हुनुहुन्थ्यो उहाँ, अत्यन्त राम्रो मान्छे, इमान्दार मान्छे। त्यसपछि सीताराम येचुरी, उहाँ पनि बितेर जानुभयो। उहाँ चारजनालाई मैले भेटेँ। त्यसपछि मैले बीजेपीको एकजना नेतालाई भेटेँ, राजनाथ सिंह अहिलेको रक्षा मन्त्री। त्यतिखेर मैले र उहाँहरू सबलाई भेट्दाखेरि उहाँहरूले भन्नुभयो नेपालमा प्रजातन्त्र रहनुपर्छ, प्रजातन्त्र चाहिन्छ, भारतको बटम लाइन भनेको प्रजातन्त्र हो भनेपछि अनि मैले आएर गिरिजाप्रसाद कोइराला सबै कुरा ब्रिफिङ गरिसकेपछि अनि उहाँले एउटा कुरा मलाई भन्नुभएको थियो, माओवादीसँग मिल्दाखेरि भारतले के गर्छ, माओवादी त आतङ्ककारी भनेर हामीले भनेका छौँ, सरकारले बटम लाइन क्लियर गरेको छ, हामीले माओवादीसँग सहकार्य गर्दा भारतले के भन्छ त्यो कुरा पनि बुझेर आउनुहोस् है भन्नुभएको थियो। मैले सोधेँ, तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी प्रजातन्त्रको पक्षमा भारत छ भनेर भनिसकेपछि गिरिजाबाबुले 12 बुँदे सम्झौताको लागि माओवादीसँग पहल गर्नुभयो र 12 बुँदे सम्झौता भयो।